सुन्दर समय साथमा हामी हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको आजको दिन, आजको समय, सहायता गर्नुभएको आजको सेवा सङ्गति, आजको वचन, सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्, आशिष दिनुभएको होस्। साँच्चै नै तपाईँका जनहरू जति आउँदै हुनुहुन्छ, जति आउनुभएको छ, हामी प्रत्येकलाई हजुरको हातमा राख्छौँ, सहायता गर्नुभएको होस्। प्रभु, यो सुन्दर दिन, यो सुन्दर समय धन्यवाद दिनुको लागि हामी तपाईँको आराधना गर्न हामी बलियो धार्मिक साँच्चै नै बहुत धन्यवाद छ। सुन्दर मौकाको लागि धन्यवाद। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा। आमेन। एकछिन अपनी स्थानमा खडा हुन सक्नुहुन्छ। कोही छैन अरू तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ। सबैले गाउनेछौँ।
कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। मैले रोजेको येशू तपाईँ नै। येशू मेरो दुलहा, तपाईँ बाहेक कसलाई खोजु, तपाईँ बाहेक कसलाई खोजु, तपाईँ नै मेरो जीवनको स्वामी। येशू मेरो दुलहा, मेरा यी दुई हातलाई उचाली, मेरा यी दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु। येशू मेरो दुलहा, मेरा यी दुई हातलाई उचाली, मेरा यी दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु, सारा जीवनले प्रशंसा गर्छु। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रो देखि माया लाउने, नराम्रोलाई फुकिदिने। धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई फुकिदिने। राम्रो देखे माया लाउने, नराम्रोलाई फुकिदिने। अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, ठेस कहिले खाने हो, होस कहिले आउने हो, ठेस कहिले खाने हो, होस कहिले आउने हो। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त थोरै न त थोरै। बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त थोरै न त थोरै, न त ठुलो न त सानो, न त थोरै न त थोरै। आँखा देखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगाल्न खोज्ने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगाल्न खोज्ने। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र हो।
केवल मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ। उहाँको प्रेमले हामीलाई ढाक्नु भएको छ, उहाँको प्रेमले हामीलाई हेर्नु भएको छ, होइन? उहाँले हाम्रो लागि आफूलाई अर्पित दिनुभयो, आफूलाई सुम्पिदिनु भयो, होइन? क्रुसमा हाम्रो लागि बलिदान हुनुभयो, उसले हाम्रो लागि, होइन, हाम्रो पापको मूल्य चुकाउनु लागि। साँच्चै उहाँ सबै कुराको योग्य, सबै कुराको अयोग्य हुनुहुन्छ।
अयोग्य प्रभु कति महान, तपाईँको प्रेमले भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु।
साँच्चै तपाईँलाई धन्यको भन्छु, म तपाईँको बाटो हेर्छु, म तपाईँलाई पछ्याउँछु। र उहाँसँग मात्र जीवन छ, उहाँसँग अनन्तको बाटो छ।
उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
मेरो हातलाई,
म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अघि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अघि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अघि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अघि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। अघि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अघि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा।
साँच्चै नै मेरो मुहारलाई म माथि उठाउँछु, मेरो हातलाई माथि उठाउँछु, मेरो प्रार्थना, मेरो सम्पूर्ण कुरा माथि उठाउँछु। केवल माथि जीवन छ, माथि ज्योति छ, माथि सम्पूर्ण कुराहरू छ, जहाँ आनन्द छ। साँच्चै प्रभु धन्यवाद, यो तपाईँको सुन्दर दिन, यो तपाईँले दिनुभएको सुन्दर समय, सुन्दर मौकाको लागि हामी तपाईँतिर उठाउँछौँ, हाम्रो मुहारहरू तपाईँतिर उठाउँछौँ। तपाईँसँग हाम्रो जीवन छ, अनन्तको वचन छ। साँच्चै प्रभु धन्यवाद, यो सुन्दर दिन, सुन्दर समयको लागि धन्यवाद दिन्छु। सम्पूर्ण स्तुति प्रशंसा हामी हजुरको हातमा राख्छौँ। यस प्रभु नाममा आमेन। जजल।
जय मसीह मण्डली परिवार, स्वागत छ आजको सङ्गतिमा। हामी एउटाले अर्कालाई ताली बजाउँदै आजको सङ्गतिमा हामी स्वागत गर्न सक्छौँ। हाम्रो परमेश्वर कति भला, कति अनुग्रहकारी, कति महान हुनुहुन्छ। उहाँको अनुग्रहको कारण परमेश्वरले आज हामीलाई यस ठाउँमा टाढा नजिकबाट भेला गराउनु भएको छ। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले हामी दोस्रो सङ्गतिमा छौँ। पहिलो सङ्गति एकदमै अद्भुत र एकदमै आशिषमय भएको थियो। विशेष परमेश्वरलाई धन्यवाद छ। र आजको सङ्गतिमा यदि तपाईँ पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आजको सङ्गतिमा यदि तपाईँ पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनुहोला, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हजुर, हामी ताली बजाउनेछौँ उहाँहरूको निम्ति। एकदमै स्वागत छ मण्डलीले तपाईँहरूलाई। हुन्छ, धन्यवाद छ, बस्नु सक्नुहुन्छ। मण्डलीले तपाईँहरूलाई सधैँ स्वागत गर्न चाहँदछ। अनि यो मण्डलीको यो ढोका सधैँ तपाईँहरूको निम्ति खुल्ला रहनेछ, सधैँ आउन सक्नुहुन्छ। हजुर, तपाईँ त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ। यसमा फोन गरेर तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। आज हामी पास्टर लवलाई यहाँ देखिरहेका छौँ। उहाँलाई जुन समस्या भएको थियो, परमेश्वरले चङ्गाइ पार्नुभएको छ र परमेश्वरले उहाँलाई ल्याउनु भएको छ। अनि एउटा पाको व्यक्ति, एउटा परिपक्व व्यक्ति, अनि पास्टर बुवा, अनि उहाँहरूको साथमा आत्माले भरिपूर्ण व्यक्तिहरूको साथमा हामी हुनु पाउनु, उहाँहरूसँगै सिक्न पाउनु हाम्रो लागि चाहिँ एकदमै यो अद्भुत र आशिषको कुरा हो। हामी उहाँहरूको निम्ति पनि ताली बजाउनेछौँ। पास्टर समीरलाई पनि हामी देखिरहेको छौँ। पास्टर समीर उता कैलाली, ग्रेटर ग्रेस चर्च कैलालीबाट आउनुभयो। अनि उहाँले बिहान जिउँदो बलिको विषयमा दुःख सुख सबै समयहरूमा चाहिँ परमेश्वरमा आनन्दित हुन सिक्नुपर्छ भन्ने विषयमा उहाँले प्रचार गर्नुभएको थियो। एकदमै अद्भुत परमेश्वरको दास, उहाँलाई पनि स्वागत छ। र सँगै पछाडि हामी भरत सरलाई पनि देखिरहेका थियौँ कि जानुभयो? जानुभयो जस्तो छ। ओके, दोस्रो पेजमा तपाईँले हेर्नुभयो भने साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 9:20 देखि 9:40सम्म रेडियो नेपालबाट यो पनि प्रेमको सन्देश प्रसारण भइरहेको छ। हाम्रो गाउँठाउँको मानिसहरूलाई हामी भन्न सक्छौँ र सुन्नका लागि आह्वान गर्न सक्छौँ। अनि बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजीदेखि 7 बजीसम्म पास्टर सिबेलीसँग एकदमै अद्भुत परमेश्वरको वचन हामीले सिक्न पाइरहेका छौँ। तपाईँहरू आउनुहोस् होइन, एकदमै स्वागत छ। अनि बिहिबार बेलुका 7:45 देखि ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग क्लास भइरहेको छ। एकदमै अभिषिक्त जनद्वारा यसरी हामीले सिक्न पाउनु भनेको हाम्रो लागि एउटा आशिषको कुरा हो। एउटा अवसरको रूपमा हामी यसलाई लिन सक्छौँ र सिक्न सक्छौँ उहाँहरूबाट। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुँदछ। अनि यो प्रार्थना सङ्गति चाहिँ जहिले पनि हामी अलिकति कमसोल ठानेको हो कि जस्तो लाग्छ होइन, तर प्रार्थना सङ्गति चाहिँ हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। विश्वासी जीवन जब हामी प्रार्थना गर्छौँ भने प्रार्थनाले तपाईँ र हामीलाई शक्ति दिँदछ। अनि यो प्रार्थना चाहिँ निःशुल्क हो, तर यसले प्रतिफल दिँदछ है, यसले परिणाम दिँदछ। त्यही कारणले प्रार्थना सङ्गतिमा पनि तपाईँहरू आउनुहोस्। अनि प्रार्थना विषय पनि एकदमै थोरै देखिन्छ होइन, तपाईँहरूले आफ्नो प्रार्थना विषय लेख्नुहोस्, हामी प्रार्थना गर्छौँ। तपाईँको अनुकूल समयमा आउनुहोस्, हामीसँगै जोडिनको निम्ति होइन, अनि सँगै रहेर हामी प्रार्थना गरौँ। अनि यो चाहिँ 1 घन्टाको सङ्गति हुन्छ। यहाँ वचनको समय हुन्छ। पास्टर बुवाबाट जहिले पनि हामी वचन सिक्दछौँ। हरेक शुक्रबार 3 बजेदेखि 4 बजेसम्म प्रार्थना हुन्छ, अनि वचनको समय हुन्छ, अनि त्यहाँ प्रार्थना विषय सेयरिङ हुन्छ। त्यही कारणले तपाईँहरू आफ्नो प्रार्थना विषय टिपाउनुहोला र सँगै प्रार्थना सङ्गतिमा पनि तपाईँहरूलाई हामी आउनको निम्ति हामी उत्साह दिँदछौँ। अनि 4 बजेदेखि 5 बजेसम्म एकदमै अद्भुत यो सुसमाचार कार्यक्रम भइरहेको छ, हिजो पनि भएको थियो। त्यस पछाडि बाइबल क्लासहरू भइरहेको छ, सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार अनि आज शनिबार पनि छ है। यो चाहिँ ग्रेटर ग्रेस चर्चको वास्ता हो है, तपाईँहरूको निम्ति वास्ता। त्यही कारणले हामी सिक्छौँ होइन, हामी परमेश्वरबाट सिक्छौँ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसपालिको मिसन फिल्ड हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च मनहरी मकवानपुर। त्यहाँ हामी पास्टर देवराज प्रजा र देविका प्रजा अनि उहाँको परिवारलाई हामी देख्छौँ। साथै उहाँले के प्रार्थना विषय यहाँनिर राख्नुभएको छ। मण्डली भवनमा झ्याल ढोकाहरू हाल्न छ, आर्थिक सहायताको निम्ति प्रार्थना गरिदिनुहोला। मण्डलीमा नयाँ आत्माहरू आउन सक्नुभएको होस्। अनि नयाँ ठाउँमा सेवकाई गरिरहेको छु, सतावट छ, धारा भाँचिदिने, मादल बजाउन नपाउने यस्तो भइरहेको छ, प्रार्थना गरिदिनु होला होइन, सतावटको कुरा। तर हामी प्रार्थना गर्छौँ, परमेश्वरले त्यहाँ अचम्मको कामहरू गर्नुहुनेछ। पास्टर देवराजको छोरी ग्रेस र छोरी योजनाको लागि अनि समय नपुग्दै अपरेसन गरेर होइन ल्याएको छु हस्पिटलबाट। नानीलाई प्रार्थना गरिदिनु होला। उहाँ निकै लामो समय अगाडिदेखि नै यो प्रार्थना विषय राखिराख्नु भएको छ। हामी प्रार्थना गरौँ, परमेश्वरमा कुनै पनि कुराहरूको असम्भव भन्ने छैन। त्यही कारणले हामी प्रार्थना गरौँ, परमेश्वरले उहाँलाई पूर्ण रूपमा चङ्गाइ गर्नुभएको होस्। पास्टर देवराज उहाँको लागि, उहाँको सेवकाईको लागि र सम्पूर्ण परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। र पछाडि तपाईँले एकदमै यहाँ अद्भुत डिभोसन तपाईँले यहाँ देख्नुहुन्छ। अनि यो चाहिँ दोस्रो कोरिन्थी 5:16 र 17। अब हामी एउटाले अर्कालाई शरीरद्वारा हामी चिन्दैनौँ, शरीर अनुसार हामी चिन्दैनौँ, जात वर्ग थरबाट हामी चिन्दैनौँ। तर 17 पदले त्यहाँनिर निष्कर्ष के दिन्छ भने हामी सबैजना ख्रीष्ट येशूमा नयाँ सृष्टि हौँ। आमेन। त्यही कारणले हामी एउटाले अर्कालाई अब हामी ख्रीष्ट येशूद्वारा हामी चिन्छौँ। कारण हाम्रो परिचय हामीले नयाँ सृष्टि पाएका छौँ। हामी परमेश्वरको जन, परमेश्वरको प्रजा, परमेश्वरको सन्तान भएका छौँ र परमेश्वरलाई धन्यवाद हुन्छ। यो समय हामी एउटा इन्ट्रो म्यासेजको स्वरूपमा एउटा कुरालाई हामी हेर्नेछौँ। अनि मैले एउटा बुक पढ्दै थिएँ, अनि त्यो बुकमा चाहिँ एकदमै अद्भुत कुराहरू मैले पाएँ। अनि त्यो बुक चाहिँ यहाँ मसँग छ। अनि एकजना परमेश्वरको मित्रको विषयमा यो बुकमा लेखिएको छ। मैले यो रिपिट गरेर पढिरहेँ अनि एकदमै यो वचनले चाहिँ मलाई एकदमै उत्साह मिलेको छ। अनि आज मैले यो निर्णय गरेँ कि यो बुकबाट, यो बुकमा जे लेखिएको छ त्यो कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो 3-4 मिनटको समय छ। अनि त्यस पछाडि हामी पास्टर बाबाबाट अवश्य पनि हामी वचन सुन्नेछौँ। यो शीर्षकमा लेखिएको छ एकजना परमेश्वरको मित्र। हामी सबैजना परमेश्वरका मित्र हौँ, हामी परमेश्वरका साथी हौँ, परमेश्वरको सन्तान पनि हौँ र विशेष गरी परमेश्वरका हामी मित्र भएका छौँ। हामी पापी थियौँ, परमेश्वर पवित्र हुनुहुन्छ र पनि परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। हाम्रो पापहरू उहाँले क्षमा गर्नुभयो, उहाँले आफ्नो सन्तान बनाउनु भयो अनि उहाँले आफ्नो मित्र बनाउनु भएको छ। हामी सबैजना हामी परमेश्वरका हामी मित्र हौँ र परमेश्वरको मित्रको विषयमा यहाँनिर बताएको छ। यो चाहिँ सन् 1300 शताब्दीमा हेनरी सुमो नामक एकजना जर्मन मानिस थिए, जो परमेश्वरको नजिकको भक्तजन थिए। है, परमेश्वरको मित्र अवश्य पनि परमेश्वरको नजिकको भक्तजन हुँदछ। अन्य केही भक्त विश्वासीहरूलाई परमेश्वरका मित्रहरू भनिन्थ्यो। उनीहरू ती मानिसहरू थिए जो सर्वोच्चको गुप्त स्थानमा बस्दथे। अस्ति हामीले पास्टर सिबेलीबाट अनि परमेश्वरको गुप्त स्थानको विषयमा उहाँले हामीलाई सिकाउनु भएको थियो। अनि यहाँनिर परमेश्वरको मित्र यहाँनिर जो परमेश्वरको गुप्त स्थानमा बस्दथे, उनी भजन सङ्ग्रह 1 अध्यायको धन्य मानिस झैँ थिए। हेर्नुहोस् त, जसको आनन्द परमप्रभुको व्यवस्थामा थियो अनि उहाँकै व्यवस्थामा उनीहरूले दिनरात मन लगाए। उनीहरूको नागरिकता स्वर्गको थियो, उनीहरूको जीवन पवित्रताको चर्चा चारैतिर हुन्थ्यो। एक दिन है, अब सुरु हुन्छ। एक दिन परमेश्वरको मित्रको घरको ढोकाबाट कसैले ढकढकाएको जस्तो आवाज आयो। परमेश्वरको मित्रको ढोकामा कसैले आएर ढकढक गर्यो अनि त्यो आवाज आयो र परमेश्वरको मित्रले त्यो ढोका खोलिदियो, जहाँ उनले कहिल्यै नदेखेको एक स्त्री, हेर्नुहोस् है, यो याद गर्नुहोस्, कहिल्यै पनि नजानेको, कहिल्यै पनि नदेखेको त्यस स्त्री आफ्नो छातीमा एउटा नानीलाई च्यापेर उभिएकी थिए परमेश्वरको मित्रको ढोकाको अगाडि। अनि त्यस स्त्रीले कुनै पनि चेतावनी नदिई उसले त्यस नानीलाई उनको हातमा अथवा परमेश्वरको मित्रको हातमा थमाएर भने, तिम्रो पापको फल यही हो। यति भनेर त्यो त्यहाँबाट गइहाल्यो। हेर्नुहोस् त, यो चित्र हेर्नुहोस् त, कस्तो छ यो चित्र है। अनि परमेश्वरको मित्र अक्क न बक्क भए। त्यस स्त्रीको आधारहीन आरोपले, हेर्नुहोस् है, आधारहीन आरोपले उनलाई चट्याङले झैँ घात पुर्यायो, घात पुर्याएको छ, किनभने यो आरोप हो, यो दोष हो। अनि त्यस सानो शिशुलाई आफ्नो हातमा लिएर उभिए। निसन्देह त्यो बालक त्यस स्त्रीको पापको फल थियो। त्यो बालक चाहिँ त्यस स्त्रीको पापको फल थियो, तर परमेश्वरको मित्रको कुनै पनि त्यहाँनिर सहभागिता केही पनि हामी देख्दैनौँ। त्यो कुरा यो पुस्तकले बताइरहेको छ। तर उनको चाहिँ थिएन। त्यस स्त्रीले बालकलाई प्लास्टिकको थैलामा हालेर नालीमा फ्याँक्नुको सट्टा त्यसले परमेश्वरको मित्रलाई आरोप लगाउन अथवा कसैमाथि आरोप लगाइदिन बढी महत्त्वपूर्ण ठाने। त्यस पछाडि के भयो? यस घटनापछि परमेश्वरको मित्र एक धार्मिक धोकेबाज रहेछन् भन्ने खैलावेला चारैतिर फैलियो, मण्डलीमा नै फैलियो। उनी न त एक कपटी व्यक्ति नै थिए, न त धोकेबाज नै थिए, तर पनि यहाँनिर आरोप है, अनि मानिसहरूले पनि त्यहाँनिर धोकेबाज रहेछन् भनेर मानिसहरूले पनि होइन त्यहाँ गलत तरिकाले बुझेको हामी पाउँछौँ। उनले एकान्तमा रहेर प्रभु कहाँ रुन बाहेक अरू केही पनि गर्न सकेन, होइन? एकदमै एकान्तमा रहेर प्रभुसँग प्रार्थना गरेर रुन बाहेक अरू केही पनि सकेन। अनि उसले प्रार्थनामा यसरी प्रार्थना गरे, हे प्रभु, परमेश्वरको मित्रले यसरी प्रार्थना गर्दैछन्, हे प्रभु म के गरौँ, म निर्दोष छु, त्यो तपाईँ जान्नुहुन्छ भनेर परमेश्वरको मित्रले यसरी प्रार्थना गरे हामी पाउँछौँ। म यो कुरा किन यहाँनिर यो भन्न मैले चाहेँ भन्दाखेरिमा हामी पनि परमेश्वरका मित्र हौँ, हामीलाई पनि यस्ता खालका दोषहरू होइन, यस्ता खालका आरोपहरू आउन सक्छन्। तर यो समयमा हामीले के गर्ने होइन, हामी क्रिस्चियन भइसके पछाडि होइन, क्रिस्चियन जीवनमा मानिसहरूले धेरै हामीलाई उनीहरूका आँखाको कसिङ्गर हामीलाई ठान्छन् होइन। त्यस पछाडि के भयो यहाँ? हे प्रभु म के गरौँ, म निर्दोष छु, त्यो तपाईँ जान्नुहुन्छ। अनि प्रभुबाटको जवाब उनीका स्पष्ट र सरल रूपमा आयो। त्यो चाहिँ के थियो भने, मैले जे गरेँ तिमीले त्यही गर, मैले जे गरेँ तिमीले त्यही गर। हेर्नुहोस् त, क्रुसलाई एकचोटि हामी मनन गरौँ त, क्रुसलाई सम्झौँ त। क्रुसमा तपाईँ र मेरो प्रभु येशू ख्रीष्टले के गर्नुभयो? अब सिद्धियो भन्नुभन्दा अगाडि उहाँले के गर्नुभयो? क्षमाको कुरा त्यहाँनिर हामी पाउँछौँ। अनि मैले जे गरेँ तिमीले त्यही गर, अरूहरूका पापहरू भोग अनि केही नभन, शान्त हो। अनि परमेश्वरको मित्रले क्रुसको एक ताजा अनुभूति पाए अनि उनको मनमा शान्ति आयो। त्यस पछाडि हेर्नुहोस् है त, उनले त्यस बालकलाई मानव आफ्नो नानी झैँ गरी हुर्क्याए अनि उनीमाथि लगाएको आरोपदेखि आफूलाई बचाउन कहिल्यै पनि प्रतिवाद जनाएनन्, कहिल्यै पनि प्रतिवाद गरेनन्। केही सालपछि, अब सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा छ, केही सालपछि, धन्यवाद तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुभएको छ, यो रियल स्टोरी हो, त्यही कारणले त्यही केही सालपछि त्यो पापी स्त्री त्यस गाउँमा फर्केर आई अनि मानिसहरूलाई परमेश्वरको मित्र निर्दोष भएको कुरा र उनीमाथि त्यसले लगाएको आरोप झुटो भएको कुरा ऊ आफैले बताए। नोक्सानी भइसकेको थियो, तर परमेश्वरले यसलाई भलाइमा परिणत गर्नुभयो र परमेश्वरको मित्र ख्रीष्टको रूपमा झन् बढी ढाले, उनले विजय पाएका थिए। आमेन। यसकारण हाम्रो जीवनमा जस्तोसुकै दोषका कुराहरू आए तापनि, जस्तोसुकै आरोपको कुरा आए तापनि, यदि हामी परमेश्वरमा ठिकठाक छौँ भने यो कुराले हामीलाई विजय दिन्छ, यो कुराले हामीलाई सेवकाईमा अझ उत्साह दिन्छ, जोस दिन्छ, अझ फराकिलो बनाउँदछ, अझ परमेश्वरले परसम्म हामीलाई पुर्याउनुहुन्छ। आमेन। र परमेश्वरलाई धन्यवाद। र यो बाँकी समय पास्टरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै महत्त्वपूर्ण कुरा होइन, हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको कृपाको कारणले हामी नष्ट भएका छैनौँ। जहिले पनि म एउटा कुरा जहिले पनि सम्झन्छु, यदि परमेश्वर हुनुहुन्न भने हामी केही पनि होइनौँ, हामीले केही पनि गर्न सक्दैनौँ, हामी कसैले पनि केही गर्न सक्दैनौँ। मैले जहिले पनि म बिहान सबेरै उठ्ने बित्तिकै परमेश्वरलाई धन्यवाद चढाउँछु। किन थाहा छ? प्रभु धन्यवाद छ, आजको दिन तपाईँले मलाई दिनुभयो। हामीलाई नदिनु भएको भए हामी यहाँ हुँदैन थियौँ। परमेश्वरले हाम्रो जीवनको सम्पूर्ण कुराको कन्ट्रोल गर्नुहुन्छ। बाइबलले के भन्छ भने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, सबैलाई, संसारमा उहाँले सृष्टि गर्नुभएको मानिसलाई सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई बचाउन चाहनुहुन्छ, सबैलाई सहायता गर्न चाहनुहुन्छ। अनि परमेश्वरका प्रियहरूलाई होइन, अघि हाम्रो पास्टर रूपकले भन्नुभयो जस्तै हामीले चाहिँ कहिलेकाहीँ हामी खराब आँखाले हेर्छौँ, या त परमेश्वरले असल भन्नुभएको छ, परमेश्वरले प्रेम गर्नुभएको छ, ती मानिसहरूलाई हामी खराब आँखाले हेर्छौँ। त्यस कारणले बाइबलले के भन्छ, यो कुरा महत्त्वपूर्ण कुरा हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। वाह, यो सत्यतालाई विचार गर्नुहोस् त, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई।
येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई दिनुभएको छुटकारालाई जब हामी विचार गर्छौँ, एउटा विश्वासी जुन दिन ऊ विश्वासी हुन्छ त्यस दिन उसले दुईटा कुरा उसले महसुस गर्नुपर्छ। गर्नु केही पनि पर्दैन। येशू ख्रीष्टले क्रुसमा उसको पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुरालाई चाहिँ जान्नुभन्दा अगाडि उसले के कुरा जान्नु आवश्यक छ भने ऊ पापी छ। यो संसारमा जन्मिने एकजना मानिस पनि धर्मी छैन, एकजना मानिस पनि असल छैन। बाइबलले भन्छ, रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुनुभएका छन्। परमेश्वरसँग छैनन् मानिसहरू। पापको कारणले गर्दा परमेश्वरसँग मानिसको सम्बन्ध टुटेको छ। अनि मानिस आफ्नै विचार, आफ्नै सोच, आफ्नै दृष्टिकोणले हेर्नुहोस् त, आज संसारमा थुप्रै मानिसहरू हामी देख्छौँ, आफ्नै विचार गर्छन्, आफ्नै सोच गर्छन्, तर उनले परमेश्वरलाई चिनेका छैनन्। अनि जब उसले चाहिँ म पापी रहेछु भन्ने कुरा महसुस गर्छ, म पापी रहेछु, मेरो पापको ज्याला येशू ख्रीष्टले मात्रै क्रुसमा तिर्नुभएछ, कसैले पनि तिर्न सकेको छैन। येशू ख्रीष्ट ती मानिसहरूको पापको ज्याला तिर्न संसारमा आउनुभयो। उहाँले पाप गर्नु भएन, उहाँ कन्याबाट जन्मिनु भयो। किन थाहा छ? हाम्रो पापको ज्याला तिर्न निष्खोट बलिदानको आवश्यकता थियो। त्यसकारणले उहाँ यस कन्याबाट संसारमा जन्मिनु भयो। जन्मिनु मात्रै भएन, उहाँले हामी सम्पूर्णका पापहरूलाई आफ्नो शरीरमा लिएर उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र पापलाई उहाँले खतम गर्नुभयो। यो कुरालाई यदि कसैले मानिलिन्छ भने, स्वीकार गर्छ भने, त्यो मानिस चाहिँ परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छ। ऊ अब परमेश्वरको सन्तान हुन्छ। उसको जीवन चाहिँ परमेश्वरसित सम्बन्धित हुन्छ। अब येशू ख्रीष्टको रगतले उसलाई किनेको छ। ती विश्वासीहरूले चाहिँ अब केही पनि गर्नु पर्दैन। उहाँले गर्नुभएको कुरालाई जसले विश्वास गर्छ। अब हामी के गर्छौँ? अब म को हुँ, ख्रीष्टले मलाई के गर्नुभयो भन्ने कुरा जब जान्दछौँ, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारमा नयाँ गरी जन्मेको छु, मलाई परमेश्वरले प्रेम गर्नुभएको छ, परमेश्वरको कारणले म यहाँ छु भन्छु भने नि, अनि गलाती 2:20 भन्छ, म होइन, अब म जिउँदिनँ। हेर्नुहोस् है, यो महत्त्वपूर्ण तथ्यलाई हामी हेर्नेछौँ। गलाती 2:20 हेरौँ त, म पढ्दैछु, सुन्नुहोस्। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। मतलब म पुरानो मानिस, मेरो पुरानो म जो पापसहित जन्मिएको थिएँ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। सुन्नुहोस् है, तरै पनि म जिउँछु। अब म क्रुसमा टाँगेको छु भनेको मतलब के छ भने मेरा सम्पूर्ण कुरालाई मैले येशू ख्रीष्टसँग लगेर क्रुसमा टाँगेँ, येशू ख्रीष्टसँगै क्रुसमा गएँ। अब म जिउँछु, त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो जीवन म परमेश्वरको पुत्रमा विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो र मलाई छुटकारा दिनुभयो। अहिले म परमेश्वरको परिवारमा नयाँ सदस्य भएको छु। अब मेरो परिवार परमेश्वरसित सम्बन्धित भएको छ। अब म साधारण मानिस होइन। अनि यहाँ पावलले एफिसी 2 अध्यायमा महत्त्वपूर्ण कुरा बताउँछन्। यो कुरालाई हामी अलिकति हेर्नको लागि म आज तपाईँहरूलाई यही कुरा बताउन गइरहेको छु। एफिसी 2 अध्याय सुन्नुहोस्, एफिसीको पुस्तक 2 अध्याय हरेक क्रिस्चियनले जानेको परमेश्वर चाहनुहुन्छ। हेर्नुहोस्, यहाँ यसरी लेखेको छ 1 पद, अनि तिमीहरू जो अपराध र पापमा मरेका थियो, सबैजना पापको ज्याला मृत्यु हो, रोमी 6:23 भन्छ। हामी अपराधको कारणले मरेको थियो। मर्नुको मतलब परमेश्वरसित हाम्रो सम्बन्ध थिएन, हाम्रो सम्बन्ध परमेश्वरसँग टुटेको थियो। हामी आफ्नै सोच, आफ्नै विचार र आफ्नै दृष्टिले त्यस्तै थियौँ, मरेका थियौँ। तिमीहरूले उहाँलाई जीवित पारिदिनु भयो। जुन पापहरूमा तिमीहरू बितेका समयमा यस संसारका रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले हामीलाई आज्ञा नमान्ने सन्तानको रूपमा काम गर्छ, जसको बीचमा सबैले पनि शरीर र मनका लालसा पुरा गर्दै बितेको समयमा आफ्नो शरीरका कुइच्छामा जीवन बितायौँ। स्वभावले नै हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। यो मानिसको अवस्था, सम्पूर्ण मानिसको अवस्था, जो जन्मिने बित्तिकै पृथ्वीमा जन्मिन्छ उसको अवस्था त्यही थियो। ऊ पापको कारणले परमेश्वरसित अलग थियो, बिछोडमा थियो। उसले परमेश्वरलाई जान्दैन थियो। ऊ आफ्नै सोचमा थियो, आफ्नै विचारमा थियो, आफ्नै दुष्टतामा थियो।
उसले आफैले आफ्नै आफू सर्वैसर्वा बन्न कोसिस गर्थ्यो, होइन? यो चाहिँ पापमा थियो। सुन्नुहोस् है, यो सबै कुराले गर्दा ऊ थियो। तर यो 4 पदले भन्छ, तर सुन्नुहोस् है यहाँ, तर परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँको महान प्रेमले हाम्रो अवस्थालाई उहाँले हेर्नु भएन, हाम्रो पापलाई उहाँले हेर्नु भएन। उहाँले हामीलाई प्रेम गर्नुभएको मतलब के छ? हाम्रो स्वभाव, हाम्रो सोच चाहिँ कस्तो हुन्छ भने, कसैले गल्ती गर्यो भने त्यो मान्छेले दण्ड पाउनुपर्छ। त्यो चाहिँ तपाईँको र मेरो सोच हो, हाम्रो पुरानो पापी स्वभावको सोच हो। कसैले गल्ती गर्छ भने त्यसले पाउनुपर्छ। त्यहाँ क्षमाको कुरा छैन, त्यहाँ अनुग्रहको कुरा छैन, त्यहाँ प्रेमको कुरा छैन मानिस बिचमा। हाम्रो मानिस बिचमा साँच्चै सब तपाईँले जहाँ गएर जस्तै कुरा हेर्नुहोस् कि जहाँ जहाँ हेर्नुहोस्, त्यहाँ प्रेमको कुरा पाउनै हुन्न। मैले भनेको जस्तो यो मान्छेले नगर्ने बित्तिकै मेरो जीवनमा एउटा सोच आइपुग्छ। के सोच आइपुग्छ भने, यो मिलेन, यो मान्छेले खराब गर्दैछ, यो मान्छे दुष्ट हो, यो मान्छे खराब हो, यसले दण्ड पाउनुपर्छ, होइन? हामी ती कुराहरू गर्छौँ। तर परमेश्वरले कहिले पनि त्यसरी सोच्नुहुन्न। त्यस कारणले मैले कसरी मुक्ति पाएँ, मेरो पापको ज्याला येशू ख्रीष्टले हरेक विश्वासीले जान्नुपर्छ, जसलाई हामी पदीय सत्यता भन्छौँ, पोजिसनल ट्रुथ भन्छौँ। यो पदीय सत्यता चाहिँ हरेक विश्वासीले जान्नुपर्छ कि जो मानिस यस संसारमा जन्मिन्छ, कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि स्वभाव, कुनै पनि कुराहरू लिएर जन्मिँदैन। ऊ पापी जन्मिन्छ, पापमा जन्मिन्छ, मान्छे जन्मिन्छ। सबै जन्मिने बित्तिकै बच्चा रुन्छ। मैले धेरैचोटि भन्ने गर्छु, होइन, किन रुन्छ बच्चा थाहा छ? उसलाई स्वार्थ छ, मलाई भोक लाग्यो, अनि नर्सले होइन यसो जिब्रोमा ओठमा लगाइदिन्छ, अनि पर्छ, अनि आमाको दुध चुसाइदिन्छ, ऊ झन् दङ्ग पर्छ। स्वार्थ पूर्ति भयो, ऊ चुप लाग्छ। यी किसिमका सोचहरू हाम्रा बालबच्चाहरूलाई हामीले कहिले पनि, कहिले पनि, कहिले पनि पाप गर्न सिकाएनौँ, गल्ती गर्न कहिले पनि सिकाएनौँ। हामीले सिकाएको गल्ती गरेको हो होइन, उसले जन्मैदेखि लिएर आएको थियो। त्यस कारणले हामीले चोर्न सिकाएको होइन, हामीले सधैँ राम्रो गर, राम्रो गर, राम्रो गर भन्ने सिकाउँछौँ हो। त्यस कारणले यी सबै कुरा कहाँबाट आयो भन्दा हाम्रा यी पापी स्वभावबाट आयो। त्यस कारणले पावलले यहाँ एफेसी 2 अध्यायमा यो भन्छ कि तिमीहरू आफ्नो अपराधमा थियो। सबै मान्छे जन्मदै अपराधमा जन्मिन्छ। मेरो लागि म दुईजना बच्चा झगडा गर्छ, मेरो भन्छ, पापका कुराहरू हुने। सुन्नुहोस् है, पापको कारणले हामीलाई परमेश्वर चाहिँ अलग गरेको छ, अलग गरेको थियो। हामी विश्वासीले यो कुरा बुझ्नु आवश्यक छ। हरेक जनाले यो कुरा जब जान्दछ नि, म पापी थिएँ, उहाँको प्रेमलाई मैले बुझ्न सकेँ भने, अनि त्यसपछि 4 पदले के भन्छ सुन्नुहोस्। तर परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। वाह, हामी पापी थियौँ, हामी दुष्ट थियौँ, तर परमेश्वरको महान प्रेमले हामीलाई प्रेम गर्नुभयो। रोमी 5:8 पदले के भन्छ? हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। मतलब हामी असल भएको कारणले, हाम्रो सबै कुरा ठिकठाक भएको कारणले येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको होइन। हाम्रो कारणले, कसैको कारणले होइन। म अलिकति ठिक खराब थिएँ, म अलिकति दुष्टता थिएँ, अनि बिस्तारै बिस्तारै म असल हुँदै गएको कारणले येशू ख्रीष्ट मर्नुभएको होइन। हामी काम नलाग्ने दुष्ट पापी छँदा उहाँको प्रेम हामीलाई प्रदर्शन गर्नुभयो प्रिय। त्यस कारणले यो परमेश्वरको प्रेमलाई हामीले बुझ्नु आवश्यक छ। व्यक्तिगत जीवनमा परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। कहिलेकाहीँ हामी भन्छौँ नि, होइन, कसैलाई हामीलाई मन परेन भने प्रभु त्यो मान्छेलाई हेर्नुहोस् न, त्यो मान्छेको अनुहार मलाई मन पर्दैन, प्रार्थना पनि यसरी गर्छौँ कहिले, त्यो मान्छेलाई खतम गरिदिनुहोस् परमेश्वर भनेर। परमेश्वर प्रेम गर्नुहुन्छ प्रियहरू, खतम गर्न आउनुभएको होइन यस संसारमा, कहिले पनि नष्ट गर्न आउनु, भत्काउन आउनुभएको होइन। उहाँ निर्माण गर्न आउनुभएको, उहाँ बनाउन आउनुभएको, उहाँ सहायता गर्न आउनुभएको, हाम्रो असक्षमतालाई उहाँले सक्षमता बनाउन आउनुभएको। त्यस कारणले उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ दया गर्नमा धनवान हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरको सोच हो, त्यो चाहिँ परमेश्वरको स्वभाव हो। जहिले पनि परमेश्वर भनेपछि हामीले बुझ्नुपर्छ उहाँ कृपालु हुनुहुन्छ। याद गर्नुहोस्, हामी सुरुमै देख्न सक्छौँ परमेश्वरले आदम र हव्वाले के गरे? परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, बनाउनुभयो। र आदम र हव्वाले जुन कुरा परमेश्वरले नगर भन्नुभएको थियो त्यही कुरा गरे। जुन कुरा तैँले ध्यान नदे भन्नुभएको थियो त्यही कुरा गरे।
उनीहरूले जुन पाप आयो, पाप आएपछि उनीहरूको जीवनमा के भयो? परमेश्वरदेखि लुक्न गए, भाग्न गए। उनीहरू परमेश्वरको अगाडि जान डराए, उनीहरू उज्यालोमा आउन डराए। परमेश्वर ज्योति हुनुहुन्छ, उनीहरू आफूलाई लुकाए, आफूसँग भाग्न खोजे। अनि परमेश्वरले के भन्नुभयो? ए आदम, तिमी कहाँ छौ? को खोज्न आयो त्यहाँ? परमेश्वर आउनु। आदम खोज्न आएको होइन, आदम त भागेको थियो। त्यसै गरी हाम्रो अवस्था पनि त्यही थियो। हामी पनि भागेको थियौँ, हामी पनि एकदमै हामी आफूले आफूलाई असल प्रकारले गऱ्यौँ, हामी भाग्यौँ, हामी लुक्न गयौँ, हामीले लुकायौँ। तर परमेश्वर कृपामा प्रेम गर्नमा धनी हुनुहुन्छ। परमेश्वर सहायता गर्न चाहनुहुन्छ हरेक समय। सपोज एउटा उदाहरणले, एउटा बच्चाले जतिसुकै खराब काम गर्छ नि, बुवा आमाको दृष्टिकोणमा प्रेम त्यति नै हुन्छ त्यो बच्चाप्रति। जसरी एउटा बच्चाले भनौँ न जेसुकै नराम्रो काम गरे पनि उसको बाबुआमाको प्रेम चाहिँ त्यो बच्चासँग असल प्रकारको हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले प्रेम गर्नुहुन्छ। हामी खराब भएको हाम्रो खराबीलाई हेर्नु भएन, उहाँ कृपा गर्नमा, उहाँ प्रेम गर्नमा, उहाँ सहायता गर्नमा उहाँ धनी हुनुहुन्छ, उहाँ धनवान हुनुहुन्छ, उहाँसँग प्रशस्त प्रेम छ। मैले के भन्छु भने धनी मानिसको चाहिँ सबैतिर धन पैसा रुपियाँ पैसाको धनी मान्छेको हेऱ्यो भने सबैतिर धन हुन्छ भने जस्तै परमेश्वरसित चाहिँ प्रेम छ, उहाँ प्रेम गर्नमा धनी हुनुहुन्छ। मैले भन्न खोजेको कुरालाई ध्यान दिनुहोस्, बाइबलले भन्न खोजेको कुरा ध्यान दिनुहोस्। परमेश्वरको प्रेम, परमेश्वर प्रेम गर्नुहुन्छ, परमेश्वर सहायता गर्न चाहनुहुन्छ। मानिसको अवस्था परमेश्वरदेखि अलग छ। मानिस परमेश्वरदेखि बिछोडिएको छ ऊ आफ्नै कारणले, तर परमेश्वर प्रेमिलो हुनुहुन्छ। यसलाई हामीले हरेक मान्छेले बुझ्नु आवश्यक छ। सुन्नुहोस् है, तर परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ, आफ्नो महान प्रेमले, महान प्रेमले, याद गर्नुहोस्, परमेश्वरले जहिले पनि प्रेम गर्नुहुन्छ, परमेश्वर कहिले पनि बदलिनुहुन्न। मलाकी 3:6 भन्छ परमेश्वर सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ हिजो जुन परमेश्वर हुनुहुन्छ आज त्यही परमेश्वर हुनुहुन्छ, भोलि त्यही परमेश्वर हुनुहुन्छ। उहाँ भोलि आफ्नो मन बदलिनुहुन्न। हामी बदल्छौँ, हामी तुरुन्तै मन बदलिहाल्छौँ, हामी तुरुन्तै परिवर्तित भइहाल्छौँ, हामी तुरुन्तै आफूलाई अलग गर्ने हाल्छौँ, तर परमेश्वर बदलिनुहुन्न, एक समान हुनुहुन्छ। र हिब्रू 13:8 भन्छ येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, त्यस कारणले उहाँ प्रेम गर्नुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। त्यस कारणले हामीले हरेक विश्वासीले एउटा कुरा के जान्नु आवश्यक छ भने, पहिलो कुरा, म पापी थिएँ, अहिले मलाई परमेश्वरले धर्मी बनाउनु भएको छ। त्यो थिएँ, म पापी, म अलिकति राम्रो भएर होइन, म असल भएर होइन, मेरो सबै कुरा राम्रो भएको कारणले होइन, म पापी छँदै परमेश्वरले मलाई प्रेम गर्नुभयो र येशू ख्रीष्टलाई संसारमा मेरो पापको ज्याला तिर्न पठाउनु भयो। मेरो सट्टामा मैले पाउनुपर्ने दण्ड येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यो कुरालाई हरेक मानिसले विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। हरेक, त्यस कारणले उहाँको प्रेम गर्नमा धनवान हुनुहुन्छ। त्यस कारणले परमेश्वरको प्रेमलाई हामीले अध्ययन गर्नु आवश्यक छ। अस्ति पास्टर सिमिलीले बताउनु भएको थियो, हामी यो कहाँबाट प्राप्त गर्छौँ त यो प्रेमलाई? हामी गुप्त स्थानमा जान्छौँ, हामी परमेश्वरसित आफू परमेश्वरसित हामी सुन्छौँ। के गर्छौँ सुन्नको लागि? बाइबल पढ्छौँ भने हामी परमेश्वरसित सुन्छौँ। हामी प्रार्थना गर्छौँ भने परमेश्वरलाई हाम्रा कुरा भन्छौँ। भन्दा हाम्रो अवस्था त्यस्तो थियो। उहाँ प्रेमिलो परमेश्वर, अनुग्रहकारी परमेश्वर, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, उहाँ प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। 5 पद, हामी अपराधहरूमा मरेकै भए तापनि, सुन्नुहोस् है, हाम्रो पापको कारणले, अपराधको कारणले मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नु। अनुग्रहले तिमीले मुक्ति पाएका छौ। अनि हामी सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूसँग हामीलाई सँगसँगै स्वर्गीय स्थानमा यस उद्देश्यले बसाल्नुभयो। अब यहाँ चाहिँ के भने जान्नुपर्ने कुराहरू, सुन्नुहोस्, हाम्रो अपराधको लेखा लिनु भएन, हाम्रो अपराधलाई उहाँले सम्झिनु भएन। पख तेरो अपराध यति थियो, त्यो त बिस्तारै आफ्नो परिवर्तन त बदलिँदै गएको कारणले मैले तँलाई बदलेको होइन, मेरो प्रेमको कारणले, मेरो अनुग्रहको कारणले। येशू ख्रीष्टले हामी पापी छँदै हाम्रो पापलाई क्रुसमा बोकेर, सुन्नुहोस् है, एउटा पापको ज्याला तिर्नु आवश्यक छ। यदि पापको ज्याला तिरिएन भने त्यो मानिस नरक जान्छ। यदि उसको पाप रहिरह्यो भने त्यो मानिस नरक जान्छ। परमेश्वरलाई थाहा छ, त्यस कारणले परमेश्वरले मानिसलाई नरक गएको चाहनु भएन। उहाँले जहिले पनि मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ, जहिले पनि मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ, जहिले पनि मानिसहरूलाई प्रेम गर्न चाहनुहुन्छ। त्यस कारणले परमेश्वरले आफ्नो एकमात्रै जन्माइएको पुत्र किन यस संसारमा मानिसलाई पठाउनु भयो, मानिस बनाएर पठाउनु भयो भन्दा मानिसको पापको ज्याला तिर्नको लागि मानिसकै रगत बगाउनु आवश्यक छ। हिब्रू 9:22 भन्छ, रगत नबगाइकन पापको ज्याला कसले मुखले बोलिदिएर तिम्रो क्षमा भयो, तिमीले आशिष पायो, उहाँले गर्नु भएन। उहाँले के भने मानिसको पापको ज्याला तिर्नको लागि मानिसकै रगत बगाउनु आवश्यकता थियो। त्यस कारणले येशू ख्रीष्ट कन्याबाट, कन्या मरियमबाट यस संसारमा आउनुभयो। आउनु मात्रै भएन, उहाँले पापै गर्नु भएन। अस्ति पास्टर सिबिलीले त्यो मेसेजमा भन्नुभएको थियो कि उहाँको बारेमा साँच्चै हेर्ने भने 30 वर्षसम्म के गर्नुभयो? उहाँले परमेश्वरसित समय बिताउनुभयो, उहाँले प्रार्थना गर्नुभयो, उहाँले बाइबल पढ्नुभयो। त्यस कारणले उहाँलाई सबै कुराहरू, बाइबलका कुराहरू उहाँलाई थाहा छ। उहाँले किन मानिस भएर चाहिँ परमेश्वरसित सम्बन्ध स्थापना गर्नुभयो। जसरी हामी हेर्ने भने हामीले देख्न सक्छौँ होइन, मत्ती 17:3 पदमा चाहिँ येशू ख्रीष्टको रूप परिवर्तन हुँदाखेरि अनि जब चाहिँ परमेश्वरले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन, यिनको कुरा ध्यान देऊ, यिनी किन यस संसारमा आए होइन, हामी देख्न सक्छौँ होइन। अनि फेरि 4 पद, तब पत्रुसले जवाफ दिएर येशूलाई भने, प्रभु हामीलाई यहाँ रहनु असल छ, तपाईँ चाहनुहुन्छ भने हामी यहाँ 3वटा डेरा बनाऊँ, तपाईँको निम्ति एउटा, मोसाको निम्ति एउटा र एलियाको निम्ति एउटा। अनि अर्को पद जाउँ। यिनी बोल्दा बोल्दै हेर एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो। अनि हेर बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु, यिनको कुरा सुन, यिनको कुरा सुन। किन यो भन्नुभयो थाहा छ? जब कुनै मानिसले येशू ख्रीष्टको कुरा सुन्छ, मतलब सुन्छ भने येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो? म पापी हुँ, परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको छ र त्यो प्रेम गरेको कारणले परमेश्वरले येशू ख्रीष्टलाई यस संसारमा मानिसको पापको ज्याला तिर्न पठाउनु भएको छ। उहाँ आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्ग उचालेर गएर पिताको दाहिने हातपट्टि बस्नुभएको छ। अनि अर्को पनि प्रतिज्ञा गर्नुहुन्छ, म तिमीहरूलाई लिन आउनेछु। यूहन्ना 14 अध्यायको 1 देखि 3 पदसम्म, हेर पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म ठाउँ तयार पारेपछि म तिमीलाई लिएर जानेछु। सुन्नुहोस् है, अब मैले तपाईँलाई बताउन खोजेको कुरालाई अलिकति ध्यान दिनुहोस्। मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। जसले येशू ख्रीष्टलाई यो कुरा स्वीकार गर्छ, उहाँले क्रुसमा सिद्ध्याउनु भएको कुरालाई विश्वास गर्छ, मेरो पाप बोकेर येशू ख्रीष्ट मर्नु भएको कुरा, मेरो सट्टामा मर्नु भएको कुरालाई उसले विश्वास गर्छ भने ऊ परमेश्वरको परिवारमा, त्यो स्वीकार गरेको दिन नै ऊ परमेश्वरको परिवारमा जन्मिन्छ। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनु। अनि जसले स्वीकार गर्ने बित्तिकै ऊ परमेश्वरको सन्तान हुन्छ, ऊ स्वर्गको नागरिक हुन्छ। यहाँ 6 पदले एउटा महत्त्वपूर्ण कुरा बताउँछ, त्यो कुरा म तपाईँलाई बताउन खोजेको कुरा सुन्नुहोस्। त्यो एफिसी 2 अध्यायको 6 पद, अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो। हामीलाई जसले विश्वास गर्छ सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानहरूमा यस उद्देश्यले बसाल्नुभयो। अब हामीलाई सँगसँगै त्यो मान्छे जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्छ त्यही क्षण नै, त्यत्तिकै समय ऊ येशू ख्रीष्टसँगै बसालिएको हुन्छ। अब ऊ ख्रीष्टमा हुन्छ। त्यस कारण त हामी क्रिस्चियन भनेर भन्छौँ। त्यसको मिनिङ के हो भन्दा अब हामी येशू ख्रीष्टसँगै स्वर्गमा, हाम्रो पदीय सत्यता चाहिँ अब हामी ख्रीष्ट येशूसँगै स्वर्गमा बसालिएका छौँ। याद गर्नुहोस्, सम्झना गर्नुहोस् ती कुराहरू। अब म येशू ख्रीष्ट पिताको दाहिने हातपट्टि हुनुहुन्छ, येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ। अब मेरो अवस्था पनि येशू ख्रीष्टसँगै दाहिने अवस्थामा छ। त्यसै कारण त बाइबलले भन्छ कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। रोमी 8 अध्यायको 38, 39, 37, 38, 39ले भन्छ कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्दैन।
किन थाहा छ? अनि येशू ख्रीष्ट स्वयंले भन्नुभयो, म तिमीहरूलाई अनन्त जीवन दिनेछु, यूहन्ना 10:28 पद, र कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसेर लाने छैन। हामी परमेश्वरसँग रहनेछौँ, हाम्रो सम्बन्ध परमेश्वरसँग भएको छ। अब हामी क्रिस्चियन भएका छौँ, अब हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। यो कुरा परमेश्वर हरेक मान्छेले जान्नु आवश्यक छ। बुझ्नुभयो कि? अब के छ? अब त्यो मान्छे स्वर्गको नागरिक, परमेश्वरको परिवारको। पहिलो पत्रुस 2:9 हामीलाई के भन्छ भने, हेर्नुहोस् है, तिमीहरू राजकीय गिरी पुजारी, परमेश्वरको निजी प्रजा हो भनेर भन्छ। सुन्नुहोस् है, अब हामी जुन दिन हामीले विश्वास गर्यौँ, तर तिमीहरू त एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निजी प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँको सद्गुणहरू तिमीले प्रस्तुत गर। 10 पदले भन्छ, हेर्नुहोस्, तिमीहरू जो बितेका समयमा प्रजा थिएनौ, तिमीहरू पापमा थियौ, तिमीहरू दुष्टतामा थियौ, तिमीहरू प्रजा थिएनौ, तिमीहरू जसले दया पाएका थिएनौ, अब तिमी दया पाएका छौ। अब तिमी परमेश्वरको परिवारको सदस्य भएका छौ। अब परमेश्वरलाई अब्बा पिता भनेर प्रार्थना गर्ने सामर्थ्य तिमीले पाएका छौ। त्यस कारणले हरेक विश्वासीले यो जान्नु आवश्यक छ। म पापी थिएँ, मेरो पापको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो र मेरो पापको ज्याला तिर्नुभयो र मलाई छुटकारा दिनुभयो। अहिले म अब परमेश्वरको परिवारको सदस्य भएको छु, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारमा छु भन्ने कुरा जानेको चाहनुहुन्छ। त्यसपछि सुन्नुहोस् है, यहाँ हामी अलिकति एफिसी 2 अध्यायकै 7, 8, 9, 10 पदलाई हेरौँ। किनकि पछि आउने युगमा उहाँले येशू ख्रीष्टमा हामीप्रति भएको आफ्नो दयाद्वारा आफ्नो अनुग्रहको अपार धन देखाइदिनु दिउन्। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो। तिमीले आफूले होइन, आफ्नो कोसिसले होइन, परमेश्वरले गर्नुभएको छ। र कामबाट होइन, नत्र मान्छेले घमण्ड गर्नेछ। ए मैले भन्नु पऱ्यो भने, मैले यत्रो गरेँ भने घमण्ड गर्नेछ। सुन्नुहोस् है, यो कामद्वारा होइन। किनकि 10 पद, किनकि ख्रीष्ट येशूमा हामी असल कामको निम्ति सिर्जना गरेका उहाँका हातको कारिगरी हौँ, जुन असल काममा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै कामहरू तयार पार्नुभएछ। अब परमेश्वरले के गर्नुभएछ? अब हामीलाई स्वर्गीय परमेश्वर स्वर्गीय स्थानमा बसाल्नु भएको छ। अब हामी अब त्यो माथिको सोच अनुसार, स्वर्गीय सोच अनुसार हाम्रो हिँडाइ परमेश्वरको महिमाको लागि। त्यस कारणले हामी क्रिस्चियन भएर जथाभावी जे पनि गर्दैनौँको कारण किन? किनकि परमेश्वरले मलाई प्रेम गरेर मलाई छुटकारा गर्नुभएको छ, मलाई बचाउनु भएको छ, मलाई सहायता गर्नुभएको छ। म परमेश्वरको परिवारमा छु। अब म मेरो त्यस कारणले अब हामी स्वर्गीय, यदि तिमीहरू कलस्सी 3 अध्यायको 1 देखि 3 पदसम्म, के अरे 3 अध्यायको 1 देखि 3 सम्म कलस्सीको पावलले यहाँ एउटा कलस्सीको मण्डलीलाई के लेख्छन् सुन्नुहोस् है। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज। माथिका कुरा भनेको के हो? स्वर्गीय कुराहरू, स्वर्गको कुराहरू खोज, परमेश्वरको कुराहरू खोज, परमेश्वरको सोचहरूबाट तिमीहरूले आफूलाई भन होइन। यसकारण तिमी ख्रीष्टसँग बिताएको छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनु भएको छ र तिमी पनि दाहिने हातपट्टि नै छौ ख्रीष्टको, परमेश्वरको दाहिने। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। पृथ्वीमा भएका कुराहरू, माथिका कुराहरू। वाउ परमेश्वर, जहिले पनि एउटा विश्वासीले के गर्नुपर्छ? हामीलाई असल हुँदा, खराब हुँदा, राम्रो हुँदा, नराम्रो हुँदा, म साधारण मानिस होइन, म परमेश्वरको परिवारको सदस्य हुँ। म येशू ख्रीष्टले मलाई किन्नु भएको छ। अब म परमेश्वरको परिवारसित सम्बन्धित भएको छु होइन। हाम्रो देशमा राजा हुँदाखेरि के हुन्थ्यो थाहा छ तपाईँलाई? हाम्रो के अरे एउटा यो पारसलाई युवराज बनाउने विषयमा कुरा भएको थियो नि, किनभने पारसको व्यक्तिगत जीवन राम्रो थिएन अनि सबै मान्छेले विरोध गरे, यो मान्छेलाई युवराज बनाउनु हुँदैन किनभने यसको जीवन खराब थियो। त्यस कारण युवराज भएपछि उसले जुन कुरा गर्नु पर्थ्यो गर्नुपर्छ। त्यस्तै परमेश्वरले हामीलाई, हामी पापी थियौँ, दुष्ट थियौँ, काम नलाग्ने थियौँ, हाम्रो पापलाई क्षमा गरेर हामीलाई छुटकारा दिएर अब हामीलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भएको छ। अब हामी माथिका कुराहरूलाई खोजौँ, हाम्रो सोचहरू माथिका कुरातिर भएको छ, स्वर्गका कुरातिर। माथिको कुरा के छ? माथि यहाँ के अरे याकुब 3 अध्यायमा माथिका कुरा, पृथ्वीका कुराहरूको बारेमा यहाँ दुईटा कुरा जहिले पनि भनेको छ। त्यस कारणले यसलाई ध्यान दिनु आवश्यक छ। हेर्नुहोस् है, 3 अध्यायको 13 पददेखि, तिमीहरूको बिचमा को बुद्धिमान समझदार छ?
उसैले असल चालचलनद्वारा आफ्नो कामहरू बुद्धिको नम्रतासित देखाओस्। तर तिमीहरूको हृदयमा तितोपन, डाहा र विरोध छ भने गर्व नगर। होइन, तितोपन डाहा छ भने ओहो मलाई ठिक छ, होइन, गर्व नगर। बाइबलले भन्छ, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस् होइन, किनभने तिमीहरू परमेश्वरको परिवारको सदस्य हो। यो परमेश्वरको कुराहरू होइन, होइन, सत्यताको विरोधमा झोट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, स्वर्गबाट आउने बुद्धि होइन, यो सांसारिक बुद्धि हो, शैतानिक हो। र यसलाई के भन्छ भने सुन्नुहोस् है, यो चाहिँ तर यो त सांसारिक, शारीरिक र शैतानिक हो। किनकि जहाँ डाहा विरोध हुन्छ त्यहाँ गडबडी र हर प्रकारका दुष्ट काम हुन्छ। तर जुन बुद्धि माथिबाट आउँछ, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, जुन बुद्धि माथिबाट आउँछ त्यो बुद्धि पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ। अनि मेलमिलाप गराउनेको निम्ति धार्मिकताको फल मेलमिलाप नै छ। यो चाहिँ माथिबाट आउने बुद्धि। त्यस कारणले गर्दा माथिका कुराहरू, ती कुराहरू तिमीले सोच। तिमीहरू साधारण मानिसहरू होइनौ, तिम्रो पाप क्षमा भएको छ, तिमी छुटकारा पाएका मानिस हौ। त्यस कारणले कहिलेकाहीँ हामीले ती कुराहरू बोल्दाखेरि पनि हामीले ध्यान दिनु आवश्यक छ। परमेश्वरले मलाई, हेर्नुहोस् त म को हुँ, जब जाने नि म बोल्दाखेरि होसियारी गर्छु, म बोल्दाखेरि नि होसियार हुन्छु, म हिँड्दाखेरि नि होसियार हुन्छु, कारण म परमेश्वरसँग सम्बन्धित छु। मेरो सम्बन्ध परमेश्वरसँग गाँसिएको छ, म येशू ख्रीष्टसँग जोडिएको छु। अब परमेश्वर मेरो पिता हुनुहुन्छ। त्यस कारणले विश्वासी जीवनमा चाहिँ यो कुरा महत्त्वपूर्ण कुरा हो। मैले आज तपाईँहरूलाई बताउनु खोजेको कुरा यो सत्यतालाई जब जान्यो भने एउटा कुरा मान्छेलाई डर हटाउँछ भन्ने एउटा पास्टर कार्लले लेख्नुभएको एउटा किताबमा एउटा के छ भने त्यो जर्मनमा चाहिँ हिम नदीभित्र पुल बनाउन मानिस हिम नदीमाथि पुल बनाउन लाग्दाखेरि चाहिँ मानिसहरू साँच्चै त्यो पुल बनाउँदाखेरि चाहिँ मान्छे खसेर, किन पुल बनाउने क्रममा त्यो हिम नदीमा मान्छे खस्यो भने मरिहाल्छ, किनभने चिसो हुन्छ, पौडिन नि सक्दैन। अनि मान्छे माथि तारहरूले बनाउँदै जान्छ, खसेको खसै हुन थाल्यो। अब कसरी बनाउने भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ विचार गरे चाहिँ अब तल चाहिँ एउटा जाली बिछ्याउनु। अनि मान्छे जाली बिछ्याउनलाई चाहिँ कति हजार डलर खर्च अनि कति लाख डलर खर्च गरेर उनीहरूले जाली बिछ्याए। त्यसपछि चाहिँ जम्मा 4जना मान्छे मात्रै खर्च पुल बनाइसक्दाखेरि किन थाहा छ डर किन हटायो? त्यहाँ मेरो सुरक्षा छ, त्यहाँ जाली छ, त्यसले मलाई सुरक्षा दिन्छ भन्ने थाहा पाएपछि उनीहरू लडेनन्, उनीहरू खस्दा पनि खसेनन्। नत्र भने त्यो त्यहाँ लड्छु भन्ने बित्तिकै लडिहाल्यो मान्छे। कहिलेकाहीँ हामी असिलो ठाउँमा हात कामेर त्यही बेलामा चाहिँ जहाँ खसेर खतम हुने त्यही बेला खस्छ। त्यही कारणले सुरक्षाको घेरा हामीसँग छ। हामी ख्रीष्ट येशूमा बसालिएका छौँ। मसँग येशू ख्रीष्ट हुनुहुन्छ, मसँग पवित्र आत्मा हुनुहुन्छ, मसँग परमेश्वरको उपस्थिति छ। जब यो कुरा हामी जान्दछौँ नि, अनि त्यो सुरक्षाले गर्छ। अनि पास्टर कार्लले मलाई एकचोटि पोखरामा जाँदाखेरि जहिले पनि उहाँले चाहिँ पास्टर कार्ल हुँदाखेरि नेपाल आउँदाखेरि चाहिँ हामी पोखरा जान्थ्यौँ। अनि पोखरा गएपछि उहाँले चाहिँ ताल क्रस गरेर चाहिँ पारी जानु पर्थ्यो, त्यो ताल क्रस गरेर पारी जानु पर्थ्यो। अनि त्यसपछि डुङ्गा चढेर जान्थ्यौँ हामी। अनि डुङ्गा चढेर जाने क्रममा चाहिँ उहाँले भन्नु ल जाउँ हामी पारी जाउँ भन्नुभयो। हामी 4जना मात्रै थियौँ हामी, म अर्को 3जना पास्टर कार्ल र अर्को 2जना अर्को हुनुहुन्थ्यो। अनि हामी डुङ्गा चढेर जाँदै थियौँ। अनि मलाई डर लागेको थियो किनभने 3 दिन अगाडि त्यहाँ चाहिँ 2जना मान्छेहरू चाहिँ विदेशी मान्छेहरू चाहिँ डुङ्गाबाट लडेर मरेका थिए। किन मरेका थिए भन्दाखेरि उनीहरूले चाहिँ त्यो के गरे, अब उनीहरू डुङ्गा पल्टेर उनीहरू मरेका थिए। अनि त्यो समाचार मैले सुनेको थिएँ। पास्टर कार्लले भन्नुभयो जाउँ भन्नुभयो, मलाई जान डर लाग्यो। अब मलाई किन डर लाग्यो भने म त पौडी खेल्न आउँदैन, मलाई पौडी खेल्न आउँदैन भनेदेखि मलाई डर लाग्यो। त्यसपछि जब म जाँदै थिएँ होइन, अनि त्यही बेला चाहिँ के भन्छ जाने बेलामा चाहिँ उनीहरूले चाहिँ लाइफ ज्याकेट दिएछ क्या, लाइफ ज्याकेट त्यो बेलादेखि चाहिँ लाइफ ज्याकेट दिने कुराहरू। अनि लाइफ ज्याकेट पाउने बित्तिकै मलाई कति खुसी लाग्यो भने अब म चाहिँ केही भए पनि केही पनि हुन्न, मलाई बचाउँछ। त्यस कारणले येशू ख्रीष्ट हाम्रो लाइफ ज्याकेट हुनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारण त्यो सम्झ्यौँ हामी, म साधारण मानिस होइन, मसँग त्यो छ, मसँग। त्यस कारण साधारण हुने बित्तिकै हामी आत्तिने, चिन्ता गर्ने, फिक्री गर्ने कुरा भन्दा नि मसँग लाइफ ज्याकेट येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँले मलाई बचाउनुहुन्छ, मलाई सहायता गर्नुहुन्छ। त्यस कारण हरेक विश्वासीले यसलाई सोच्नु आवश्यक छ। आमेन। हुन्छ, हामी एउटा गीत गाउँछौँ उठेर।
परमेश्वरको प्रजाति सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजाति, आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
साँच्चै नै प्रभु महान परमेश्वर, जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। तपाईँको त्यो महान प्रेम, तपाईँको त्यो महान अनुग्रहको लागि धन्यवाद परमेश्वर पिता। सबै कुराको लागि धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ प्रभु। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँको त्यो प्रेमलाई साँच्चै तपाईँले गर्नुभएका महान कार्यको लागि हामी धन्यवाद चढाउँछौँ। हामीसँग तपाईँ हुनुभएको लागि धन्यवाद। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस् प्रभु, हामी धन्यवाद चढाउँछौँ। र विशेष हामी प्रार्थना गर्छौँ प्रभु, आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्रभु, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु, उहाँहरूको साथमा हुनुहोस् प्रभु, उहाँलाई सहायता गर्नुहोस् परमेश्वर पिता। र तपाईँको महिमा गर्ने कुरामा आफ्ना जनहरूलाई प्रयोग गर्नुहोस्, चलाउनुहोस्, सहायता गर्नुहोस् प्रभु। हामी धन्यवाद चढाउँछौँ परमेश्वर पिता। तपाईँले आजको दिनमा हामीले जतिजना यहाँ छौँ प्रत्येकसँग हुनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस् प्रभु। बिरामी हुनुहुन्छ भने पनि निको बनाउनुहोस्, समस्यामा परेको छ भने पनि समस्याबाट हटाइदिनुहोस् प्रभु। तपाईँ परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ प्रभु, तपाईँसँग सबै कुराको सामर्थ्य छ प्रभु, सहायता गर्नुहोस्। विशेष छोकीको लागि म प्रार्थना गर्छु, तपाईँले निको बनाउनुहोस् प्रभु। र प्रभु सबै कुरा मिलेर तपाईँको महिमा। अरू पनि बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस् प्रभु, सबैलाई चङ्गाई दिनुहोस् प्रभु, छुटकारा दिनुहोस्। हामी प्रत्येकसँग हुनुहोस्, हामी प्रत्येकलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। आज दिनुभएको सबै कुराको लागि धन्यवाद। हाम्रो बेटीलाई, हाम्रो प्राण आत्मा शरीरलाई, हाम्रा सबै कुरालाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस् प्रभु। तपाईँको वचनको लागि धन्यवाद चढाउँछौँ र सबै कुरा तपाईँको हातमा राख्छौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्, माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। जय मसीह। माथि सङ्गति गरेर।